गाइस, बिहान बिहानै आगो ताप्नु पाइयो।
पछाडि सेकाउने।
पछाडि सेकाउँदै हाम्रो दिदी हुनुहुन्छ।
लास्टै चिसो लागेको थियो नि त, अनि सेकाएको भनेर
किनभने हिजो पानी पर्यो अनि जाडो छ नि त, त्यसैले।
पानी त नाप्यो।
म अरू पनि ल्याउँछु ल।
अरू हुन्छ ए लु लु लु, म अर्को
छन् प्लास्टिकमा। ए कसले आगो फुकेछ अनि राम्रो भयो क्या।
रमाइलो भयो त आगो तापेको।
बोरा सोरा प्लास्टिक सलास्टिक सबै हालिदिएको गाइस। सो गुड मर्निङ सबैजनालाई, welcome back to the NM vlog. NM भ्लगमा यहाँहरूलाई स्वागत छ। अनि एच पानी गएछ, काठमाडौँमा मान्छेहरूलाई पानी छैन होइन, हाम्रोमा त पानी त हेर्नु नै छ्याले बेले। यहाँ फुल रोपेको छ, त्यो के फुल पो भन्दै थियो दिलीपले। यो पानी यताबाट निकासा भएर जान्छ। अनि हिजोको हावा हुँदाखेरि चाहिँ यो हल्का हल्ला छ हाम्रो कार्पेटहरू चट्ट लाएर यस्तो गर्नुपर्छ कि यस्तो हुन्छ नि, चट्ट लाएर योहरू छ नि, योहरू सबै लगेर जलाउनुपर्छ क्या। हुन त पोल्युसन बढ्छ भन्छ, तर पोल्युसन बढोस् कि नबढोस् न होइन, जहाँ पायो त्यहीँ मिल्काउनु भन्दा त यहाँनिर गाडी आउँदैन नि त। फोहोरको गाडी बोलाएको नआएर क्या खासमा भन्ने हो भने सबै जलाइदिने हो, बोतल सतल सबै जलाइदिनु पर्यो। उ त्यो बोतल सतलहरू सबै ल्याएर जलाइदिनु पर्छ क्या।
बोतल के थियो नि,
प्लास्टिकको बोतल कसले किन्छ हौ तिमी?
पानीको बोतल चाहिँ ल्याउनु क्या
उ त्यो भाग्नु, ए के हो त्यो?
के
ए इनर्जीको रहेछ, नत्र यहाँ यस्तो के केहरू नि स्प्रेहरूको बट्टा छ भने त ब्लास्ट पो हुन्छ त।
पड्किन्छ भयो नि।
मान्छे त घाइते भएछ।
ए त्यो कसले हालेको त्यो के अरे रेड बुलको पो रहेछ नि त, केही हुँदैन त, बिग्रिन्छ त।
केही हुँदैन। ऊ पर नि झ्याउसा थियो,
त्यो पनि गम्बुट छैन, यसो सोरेर ल्याएर गम्बुट हाल्नु।
झ्याउसाहरू सबै बटुलेर ल्याउनुपर्छ क्या। पानी आइरहेछ कि फेरि?
यही बेला हो नि डरबोली हावा आउँदा त हुँदैन।
अँ भरै त हावा आउँछ नि फेरि।
हालिदिउँ न त्यो बोतल पनि हालिदिउँ न,
त्यो मिनरल वाटरहरू सबै फालिदिनुपर्छ। बिहान बिहानै काम भयो आज त दिदी, एक्सर्साइज।
त्यहीँ हालिदिनु।
दुध ल्याएको छैन,
दुध सुत्छ नि,
दुध सुत छैन, दुध नसुत।
दुध भन्दै पाहुना भेटेको बेला भिडियो गरेको थियो नि पर।
फाइनली गाइज
हो त्यो भिडियो त मलाई पनि पठाएको त्यो के अरे सन्जिताले पर।
क्या एउटा काम सकियो यार गाइज बिहान बिहानै। यी यस्तोहरू पनि जलाइदिएको यार, दामी भयो।
गाइज के गर्दैछ यो हौ, यो
ए त्यो उता दिने तल राख्नु।
दिने हाल्ने होइन, म त लगेर पर हालिदिन्छु।
अँ होइन होइन, रक्सी बाँड्ने दिदीहरूलाई दिनुपर्छ।
यहाँ पर कुन चाहिँले आगो फुकिरहेको नि त हाम्रो तल लगेर खसेर हालिदिएको, कामसाकमा गरिदिएको।
मेन्जो काम सागमा,
ठिक्क अर्काले आगो फुकिराखेको बेलामा क्या, यहाँ आफै त बोल्दैन नि त त्यो।
काम सागमाले, काम सागमाले
पट पट गरेर सुतेको यहाँ सुतेको बेलामा होइन, अनि उठेर बाउन्ड्रीमा हालिदिएको। कुन चाहिँले यहाँनिर अब फुक्नु भनेर हरेक के के भएर बन्द भयो होला नि त।
कस्तो लाग्यो मनसरा?
ए ऊ भएको भिड यता पनि भिड
सो गाइज मनसरा चाहिँ सबैले हेर्नुलाई कस्तो छ भने यस्तै घरहरू, हाम्रो जस्तै कटेज जस्तै घरहरू होइन, अनि रक्सी पारेर जिन्दगी गुजार्ने, अनि सुँगुर पालेर जिन्दगीहरू गुजार्ने, भैँसी गाई पालेर दुधहरू के भन्छ अर्डर ठेका गरेर जिन्दगीहरू जिउने यस्तै नर्मल लाइफको बारेमा छ।
कस्तो छ भने हो
तर यस्तो दामी छ नि गाइज, रियालिटी भनेको त्यो हो क्या। त्यो ढाङ ढुङ फङ फुङ गरेर फाइट परेको भन्दा चाहिँ त्यही बेस्ट हो क्या। अहिलेको हामीले मन पराउने पनि होइन मुभीहरू नेचुरल अर्ग्यानिक होइन, हामी चाहिँ प्रायः त्यस्तै खोज्छौँ नि त आजकल। कतिपयको जिन्दगी अब सहरमै जन्मेर सहरमै हुर्किएको हुन्छ, तर रियल लाइफ भनेको त्यो हो क्या। सो गाइज सबैले हेरिदिनु होला मनसरा, दामी छ, मजा लाग्छ। दिदी पाक्यो
यहाँ आउँदा कति पर्ने
दुध पनि पाक्यो गाइज।
हो त्यो ल्याएको चिया, चिया त बिर्सियो ल्याउनु।
चिया होइन कफी छ होइन, ओए
अनि कफी सफी बनाएर सबैले सन्जितले
यो पोली खाँदा के हुन्छ त्यहाँ पर लगेर?
अघि त भनेको नि पोलेर खायो ऊ आगोमा चटक्क।
त्यही जुत्ता जलाएको
अनि माथि रातमा पोल्ने थियो, तल लैसन् त लाबर जम्मै टाँसिहाल्छ।
मासुभरि
एउटा यस्तो पारेकोमा छैन।
मासुभरि लाबर टाँस्यो भने त क्या
ए त्यो चेप्ने थियो नि, त्यो चेप्ने लगाएर माथिबाट सेकाएर खा नि, त्यो पाकेको छ।
बिहान बिहानै मासु खानु र
उहिले हाम्रो बाबाआमाले त मुखमा धान ए भात नहालिकन मासु खाँदैन नि।
हाम्रो दिदीलाई थाहै छैन मासुको मासुको कथा।
होइन होला।
ए पोली हेर्नु पर्यो कस्तो हुँदो रहेछ। So guys, let's try गरौँ न होइन, हरेक कुरा ट्राई गर्नुपर्छ क्या जिन्दगीमा। यस्तो गरेर चाहिँ होइन, यसलाई एकछिन यहाँ राखौँ, एकछिन यसलाई सफा छ क्या भुइँ, अलिक कागाएर टिपिदियो भने चाहिँ अनि सफा छ अनि। यतापट्टि चाहिँ दामी कोइला बनिएको रहेछ, अहिले एकछिन यहाँ राख्नुपर्ने हुन्छ। हेरौँ अब पाक्छ पाक्दैन ल गाइस। आमा त्यो धुवाले खेल्छ त, ओछ्यान मुते ए ओछ्यान अरे बाटो मुत्या जस्तो यार, बाटो मुतेकोहरूलाई मात्रै धुवाले खेच्छ अरे नि त गाइस। मासु पाक्दैछ, दामी गरी पाक्यो गाइस। सेक्वा नाम्सु, सेक्वा सेक्वा नाम्सु नाममा गरेन।
के को सेकुवा गर्नु, त्यत्रो जुत्ता गनाएको ला यसले तलै राखेको।
यस्तै ठिक छ हौ दिदी, यहीँ छ नि त कोइला राम्रो।
अब कोइला ठिक छ, यस्तोमा पो झरेर पार्नु।
हैट त्यस्तोमा होइन,
अब त्यो तेरो सेकुवा र जुत्ता एउटै गनाउँछु।
होइन जुत्ता छैन के त,
जुत्ताको बास्ना कति आइरहेको।
के भन्छिन यो आमा यार,
देउता गएको तर देउतामा बत्ती बलेको।
बल्छ नि।
हेलिकप्टर आएको बेलामा खिचिदिनु।
कहाँ छ?
हवाईजहाज आएको।
पाकिहाल्यो नि त्यो औषधिहरू खाने फास्ट।
अब खान लाग्दैछु
यो चाहिँ मैले हिजो चुडेर खाएको।
चुडेर।
गाइज मैले यहाँनिर आइसक्रिम ल्याएर आएँ तिनवटा। यो आइसक्रिम चाहिँ एउटा सन्जितालाई एउटा मलाई। ओइ वेक
यसै झिँगालेर गरेर उक्सिने भन्दैछ।
ल
Wake up to reality.
नदिखाने क्या। उठ्यो उठ्यो।
भाग भाग।
किन हाँसेको? झिँगाले के गर्यो अरे? कोट्यायो?
झिँगाले यतिकै कोट्याएको कोट्याएको थियो कि उठ्छु भनेर थियो।
मिठो हुन्छ गर्मीमा।
But today is no sunny day.
तिम्रो अलिक महँगो हो क्या,
Yes, I'm too expensive, more than you. भनेर नभन्नु।
मैले सस्तो खाएको। खतरा चिसो दिँदा हुन्छ होला हौ दिदीलाई नि।
त्यो तपाईँले के उमार्नु राख्नुभएको?
बहिनी काँक्रा रोप्ने, काँक्रा रोप्ने गाइस यहाँनिर अब माटो रेडी गरेको क्या,
फल्छ र यस्तो सानोमा?
because I'm farmer. फल्छ नि, दिउँ दिदीलाई नि।
हुन्छ हुन्छ ल, घाँटी समातेर खोक्नुहुन्छ ल।
अब त खोक्दा नि केही प्रब्लम हुँदैन क्या।
ढलान गरेको थियो, के गरेको के खाएको त्यस्तो? अँ हो, मैले खानु अरे त्यो एकचोटि खानु, आधी भए पनि खाइहाल्छु।
नखानु होला हौ दिदी। हँ आधी भयो नि खाने।
मैले यस्तो कस्तो मन पर्थ्यो उहिले।
यस्तो मिठो छ,
कति रुपियाँ जेठायो?
जति रुपियाँ पनि खानु न।
रातभरि खाएर ओखो ओखो स्वास्थ्यको सफा।
Wow, chow chow my hair and my नाति is here.
Welcome back.
नातिको दाँत कहाँ गयो? Welcome back, welcome back है, welcome back.
लान्छु पनि
तिमीलाई मेरो भ्लगमा welcome छ।
त्यो चने खाने न्युटो
ऊ माथि भित्तामा हेर त के देखिरहेको छ?
के थियो भयो त नि।
यतापट्टि, यता यता यता, यहाँ माथि यो के हो
यो पनि अघि दल्यो कति
अनि हाम्रो त हाम्रो कान्छाहरू छ नि,
नि? हँ?
हाम्रो कान्छाहरू होइन,
अनि ऋतु चाहिँ
मासु
यो चाहिँ
रित्तो त नआउने अरे ल अघि एउटा
कति त्यो मासु के को मासु हो?
होमवर्क थुप्रै छ अरे
यो what do you think?
बुहारी सरिता यिनीहरू पढ्छ नि त अनि 11-12मा।
I think so pork.
Yeah, भरे खानुपर्छ ल डामेर।
Okay.
So आज हामी हाम्रो घरमा चाहिँ खतरा मोमो बन्दैछ पार्टी।
यो चाहिँ मैले अलिक ठुलो भयो त्यो।
केटाकेटीहरू यहाँ अलरेडी भेला भएर बनाउँदैछन्। यो चाहिँ एकदम best veg momo हो।
So we
भेज मोमो छ।
बनाउने उयो के भन्छ, ऊ चाहिँ पकाउने ऊ चाहिँ खेलाउना जस्तै जस्तो शान्तिलाई त्यस्तै सामान छ यहाँनिर। हाम्रोमा छैन र उता ले भनेको त यत्रो रहेछ।
तिनवटा मक्टो रहेछ ठ्याक्कै तिनवटा,
मलाई त ए यत्रो छ भन्ने त थाहै थिएन र, पाँचवटा मात्रै मोमो आँट्ने।
माथि घरमै छ कि एउटा ठुलो, अनि किन किन्नु भनेर
कति पिस आउँछ त्यसमा चाहिँ?
छ्या, हाम्रो आलु भुइँमा,
छ सातवटा राख्नु
सानो सानो बनायो भने आँट्न
एक प्लेट पनि अट्दैन रहेछ।
यो आलु नयाँ आलु हो, New
new aloo.
नगरायो भने सानो सानो बनायो भने
आलु
Like yeah.
दामी है।
कस्तो टल्केको क्या?
तिम्रो दिदी आएन?
यो त के मैले पहिला पहिला दुई सर्टमै बेच्थेँ,
Why
Cause she don't like to walk.
short short गरेर आज यो अलिक गिलो भएर हो
she don't want?
Yes, she don't want
कि यस्तै बनाउनुपर्छ।
अहिले भर्खर निस्केको
Alright.
यस्तै हुनुपर्छ।
होइन नि, अलिकति हल्का साह्रो थोरै साह्रो।
यो मोमो चाहिँ मुसे मोमो,
यस यस
मुसे मोमो बनायो जान तिमी।
छैन मुजा मोमो त आएन, नदेखाउ यो त लाज हुन्छ त्यो भन्नु।
ठिकै छ त अनि, भइगयो त अनि।
पाक्दै गरेको देखाउनु न, दामी छ त्यो।
यहाँ पाक्दैछ यहाँनिर। यहाँ मुसा मोमो चाहिँ यहाँ छ। इ मुसा मोमो
हजुर,
गाइज,
एउटा मोमो खर्छ नि,
मोमो
नखसाउ त्यसरी।
त्यो खसेको चाहिँ नगेशले खेल्छ।
We
ल चरा बनाऊ अब। गाइज मेरो नेक्स्ट लेभलको अचार पनि बनिसकेको छ। यो चाहिँ यहाँ नआँटेर यता हाल्यो, आधी आधी बनाएको। अनि हामीसँग यहाँ चिसो छ, दुई बोतल चिसो। अनि अब म एकछिन पछाडि म यो मासु डाम्छु, अनि टक्कसँगले मासुसँग
अनि त्यसको लागि त सकेसहरू के रहेछ कि मैले मोमो खाएर जाऊँ न भनेको दिइहाल्छु
नआउनु के टुरै
डुब्दै खाने
होइन, तपाईँहरूलाई आउँदा नि
डामेर।
किन मलाई त्यति साह्रो डराउँछन् हौ भाइहरूले?
कति हुन्छ।
मसँग त झन् अनुहार देखाउँदैन के खालको केटाकेटी। नेक्स्ट लेभलको मासु,
बियर बस्ने।
बिहा पस्किनु पर्दैन
नेक्स्ट लेभलको मोमो। लु गडाम गुडुम बाङ बुङ।
गुवाङ आदाङमा सेवारो हो कि गुवाङ
च्याटेटे चुटिदियो होइन, यता खोइ बहिनी
अचार अचार
यही खाने होला यतिखेर
ए त्यही सबै
खोइ अचार
यहाँ छ अचार।
यहाँ छ अचार, चम्ची राख्नुपर्छ क्या अचारको।
अचार त अलिक पिरो छ बिलारीलाई त
यो कोक एक्सपायर हो कि क्या हो?
के भएछ?
खासै यसमा एसिड छैन त।
अब के को एसिड चाहियो हौ?
एसिड हुनु पनि
एसिडले त मरिन्छ पो त।
मर्ला एसिडले।
यता
मेरो कपाल त यस्तो रहेछ र दिदीले
यसो उसो गरेर न्युट्रललाई खुवाएरै छोड्यो हौ।
छ त मेरोमा त एसिड पनि
खालि कपाल भिजाउँछस् भन्दै थियो।
मन पर्दैन नि।
न्युट्रललाई मोमोभित्र घुसाएर
वाउ,
नेक्स्ट लेभलको।
कताबाट झऱ्यो?
ओइ कताबाट झऱ्यौ?
कसले हानेको?
ल हाम्रो दिदीले पनि 10।
झन्डै मेरो कोकमा आएन।
हौ पिरो भएछ है
खोइ सन्जितालाई कोक पर्छ नि यो लगेर।
साँच्चै। यसको स्मुदी नै छैन त नि।
स्मुथनेस
खै के च्याटेटे पारेको हौ?
कोकमा। ए
धेरै बेरको हो कि क्या होइन?
मासु च्याटेटे च्याटेटे पारेको गर्दै
धेरै बेर
च्याटेटे खानुपर्छ यो पनि डुबेर।
यसको थियो होला अलिक।
है कुन फोन हो?
सन्जिताकोतिर नङसेर यता त सन्जिताको
कस्तो
पाक्दै त्यो पाक्यो होला त।
ए उसको चाहिँ रहेछ झरेको, कसले यहाँ देख्ने?
के थियो राम्रो राम्रो म त भन्नु नि।
भनेर भन्नु
राम्रो फोन रहेछ हौ उसको त, कस्तो राम्रो क्वालिटी छ।
राम्रो भयो नि, मेरो त थोत्रै छ।
लु खङ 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 टिपिङ यता पनि।
यो पनि राम्रै हो कुनै टाइम।
मोबाइल फोटो खिचिहाल्नु न त्यो पनि।
सबै कन्टेन्ट।
Don't forget about the content, okay?
Yeah
नखिचेको छ मेरोबाट फोटो।
एच भाइ
बोकिङ।
मासु त नेक्स्ट लेभलको छ त हो नि।
होइन, साउदे
Did you eat this? Did you try?
Nah.
बिजोर त साउदी नै हो त, तपाईँहरू पनि साउदी होइन?
I wanna try, but I think it is hot.
It's hot. Eat this one.
माथि सबै तुम्बाको छोराहरू होला, म त देख्दा मात्रै चिन्छु नाम त,
Eat like this.
बोसो खाँदैन,
थाहा छैन।
बोसो त छ अनि के गर्नु?
बोसो खाँदैन।
म चाहिँ पहिला सन्तोषहरूलाई चिन्दिनँ थिएँ क्या, विदुरहरू चाहिँ हाम्रै सेक्सनको हो नि त।
ऊ यस्तोमा डल्लो राख्नु जुठो नाल्दै
अनि फेरि हाम्रै सेक्सनमा नि हामी कम्प्युटर पढ्नेहरू।
यतै यतै चोबै
अनि पछि सन्तोष यहाँ आउँदाखेरि पो तिमी त त्यो होइन भन्दाखेरि चाहिँ ए तिमीले मलाई चिन्छौ र भन्ने हो के।
आता मसला।
Next level.
फेरि यिनीहरूको ग्रुपमा म सन्तोषलाई मात्रै चिन्दिनँ थिएँ रहेछु कि, सबैलाई चिन्थेँ।
खानु
खानु।
त्यो तातो खानु छोडेको त
अनि मासु पनि कस्तो दामी भएछ है, पोलेको जस्तो नि।
सेक्वा
अझ चटनीसँग बबाल क्या।
त्यो हिजो उसिनेर राखेको थियो नि त,
आगोमै पोलेको
अब
उसिनेर
गरिदिने भएपछि अब छ होला नि त त्यस्तो पनि माध्यम अनि गरेकोलाई
अहिलेसम्म त फेसियल गर्नु त डर लाग्छ।
हेर न
एक्सेन्ट।
तपाईँलाई हस्पिटल लगेर भ्याकुमले तानेको भन्ने कुराहरू गरेको चाहिँ के हो, अनि जन्मिने बित्तिकै पापाले मलाई मात्रै हेरेको भन्ने गफ गरेकोहरू चाहिँ के हो त अनि भन्दै पुरा डिटेल्स।
सकिगयो मेमोरीमा
चिसो हो शान्ति।
अनि मलाई भेटेको हो भने किन यत्रो खर्च गर्नुभएको मलाई, पछि पाल्छिस् कि भनेर नि छोरा भन्ने।
अगाउनु थाल्यो अरे। अनि ऊ उता थपिदियो। टु मच के भन्छ अगाएकोलाई फुल
टु मच मासु खाइयो यार। I'm full.
Am full
I'm very fine.
कहाँबाट आउँछ कन्टेन्ट उयो पनि दिमागदेखि बाहिर गयो कति।
फुल म कोपिला
सो हामी चाहिँ मोमो खाइसकेर फुल
यो कि
हबिबी
Wow.
हबिबी कम टु मोमो खानुको लागि नेपाल कमिङ भनेर हामीले
अबि अघिको बासमाको भाँडाले टाउकोमा बासमा हुन चाहिँ
मैले त खाएको।
फुल अरे फुल
No, I'm not sure.
I'm not full.
मासु पनि 3 दिन जति खाँदा पनि सकिने, अझै एक सिल त फारो पो गर्दो रहेछ।
अरे त्यो त राख्नुपर्छ नि।
होइन दुम्बो
छाम सुन्दै गाइस मेरो मासु
टुङ्दै भात खाने।